छन्। पहिला सुरु त म त्यो भन्न चाहन्छु, तिनीहरूलाई तुरुन्तै आज निकालियोस्। आजको यो सभाले अहिले नै तुरुन्तै ती रिहा गरियोस् हाम्रा नेतागणहरूलाई। आदरणीय राष्ट्रवादी साथीहरू, यो आज सुरुवात हो। अब 7 गतेदेखि हामी यही ठाउँमा यही बसेर खाना पनि यही पकाउँछौँ, खान्छौँ, यही सुत्छौँ। हामी यहाँबाट चल्दैनौँ। जबसम्म यो देशमा हाम्रो अभिभावकीय संस्था राज संस्था नभएसम्म हामी यही बस्नेछौँ। एउटा कुरा भन्न चाहन्छु तपाईहरूलाई, यी गणतन्त्र भनिने लुटतन्त्रीहरूले के गरे हाम्रो देशमा यो 17 वर्षमा थाहा छ तपाईँहरूलाई, थाहा पाइराख्नु भएको छ होला। भएका कल कारखाना, हाम्रा युवाहरूले दुई छाक खाना पाउने जुन ठाउँ छ त्यो कल कारखाना बन्द गरियो र एउटा कारखाना मात्रै खोलेर राखेका छन्। त्यो के हो थाहा छ? भ्रष्टाचारी जन्माउने कारखाना खोलेका छन् यो लुटतन्त्रीहरूले। ए लुटतन्त्रीहरू, यहीबाट भन्न चाहन्छु तिमीहरूलाई, ती आजै तिमीहरू भागिहाल, नत्र घरबाट थुतेर राष्ट्रवादी साथीहरूले कुट्नेछन् तिमीहरूलाई। आदरणीय राष्ट्रवादी साथीहरू, यो देशमा नि गणतन्त्र भइदिएको भए प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन्थ्यो, ठाउँ ठाउँमा विकास हुन्थ्यो। किनभने अहिले राजाले खोलेका जुन स्कुलहरू छन् नि, गरिबले पढ्ने स्कुल भन्छु म, सरकारी स्कुल, गरिबले उपचार गर्ने हस्पिटलहरू राजाले खोलेको छन्। अहिले यो 17 वर्षमा गणतन्त्रीहरूले एउटा स्कुल हस्पिटलहरू खोले छैन। यहीँबाट खबरदारी भन्न चाहन्छु तिनीहरूलाई कि देश छोडेर भाग, कि आत्मसमर्पण गर राष्ट्रवादी साथीहरूको अगाडि, नत्र तिमीहरूको खैरियत छैन। सम्पूर्ण साथीहरूको रगत तातिरहेको।